Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई साथीहरू है। भाँडा पनि बज्यो, स्वागत छ। के कस्तो छ तपाईँहरूलाई? ए म त भिडियो सुरु गरिहालेँ। हेलो बुढी, गुड इभिनिङ।
Good evening.
ल यो रात्रिको भिडियो श्रीमती के गर्दै हो? तरकारी काट्दैछ। ल फाइनली साथीहरू, सोनम लोसार, ह्याप्पी सोनम लोसार पनि हामीले ढिलै भए पनि तपाईँहरूलाई पस्कन चाह्यौँ। सो that छुट्टी थियो, फुल अफ रेस्ट। हिजो राति लाइभ बसेर अलिकति चाहिँ के अरे अनिदो भइरहेको थिएँ। सो टोटली रेस्ट। केही छ भन्नु?
खाइन भएको दुःख।
ट्राई त गर्नु पऱ्यो। सो होल डे चाहिँ अब होइन छुट्टी, हिजो पनि छुट्टी थियो, विशेष गरी चाहिँ शहीद दिवसको। सो आज सोनम लोसारको 2 दिन लगातार छुट्टी पऱ्यो साथीहरू। सो that full of रेस्टमा चाहिँ होइन छुट्टीको मजै छुट्टै हुन्छ क्या होइन। छुट्टी भनेपछि छुट्टी होइन, आनन्द हुन्छ नि त, केही गर्न मन लागिरहेको हुन्न, केही त्यस्तो सोचहरू होइन आउँदैन। बुढी चाहिँ उठ पकाउ मात्र भन्छ घरिघरि।
त्यही भएर दिनभरि सुतेँ म भन्नु।
राति त फेरि म अनलाइन थिएँ होइन, लाइभ बसिरहेको थिएँ। सो that त्यसलाई चाहिँ मैले फ्रिक्वेन्सी दिइराख्नुपर्ने भएको नाताले चाहिँ म चाहिँ कारणले के को नाताले हो, माफ टङ स्लिप हुन्छ।
हामी त रेस्ट न वेस्ट। म त कहाँ रेस्ट गर्ने, तपाईँ जस्तो होइन नि। म त रेस्ट गरेन, मैले त के के काम गरेँ भने
के गर्यो ल, ससुरालीबाट आएको यहाँ हाम्रो फेरि पपाया भनेको हाम्रो दाई रतन सरको दाईको नाम पपाया भनेर प्यारो नाम, दाईलाई नै सम्झना आयो।
दिनभरि घाममा बसेँ, फुल सारेँ, तिनवटा फुल लिएर आएको थिएँ सारेँ। त्यही हो मेरो आज काम।
मिठो
मिठो छ?
मिठो छ।
छैन, त्यति त
त्यो अस्ति खाएको नि तितो तितो भयो त के भएको खास?
यस्तै हो।
फुल होलिडे साथीहरू, आनन्दको रेस्ट भयो। हिजो राति फेरि अनिद्रा थियो नि त, रातिसम्म अनलाइन थिएँ। सो that निद्रा पुगेको थिएन। भोलि 31st हो, क्लास अफिसको दिन हो। सो के कस्तो हुन्छ होइन, भोलिको दिन बाँकी छँदैछ। सबैलाई छोरीको पनि 4 दिन बिदा थियो, छोरी पनि बिचरा रेस्टमा छ मेरो बेटा। अनि मैले के हो यो, कति दिन छुट्टी हो? हेलो हेलो,
खै थाहा छैन।
आइतबारबाट हो? शनिबार त प्रोग्रामै छ है, के अरे
Farewell.
Farewell?
Best wishes program. Best wishes program.
कसलाई हो?
10 class.
तिमीहरूलाई दिने हो अरूले? ओहो, कतिकोले दिन्छ? 9कोले विशेष गरी उस गर्छ?
नाइनले मात्र हो दिने।
9ले 10लाई दिएको होइन फेयरवेल, त्यसमा 11हरूको पनि सहभागी हुन्छ?
हुन्न।
ए टोटली 9ले 10लाई दिएको। तिमीहरूले पनि दियो दिने होइन?
अँ।
तिमीहरूको पालो हो यो चाहिँ होइन। के एक्सपेक्ट गरेछौ त नि फ्रम 9 क्लास?
यस। राम्रै एक्सपेक्ट गरेँ।
लाइक वाइज के हो त?
अँ। कस्तो के हो र?
होइन प्रोग्रामहरू यस्तो भइदियो हुन्थ्यो होइन,
अलि इन्टरटेनमेन्ट हुन्छ होला प्रोग्राममा, त्यो चाहिँ एक्सपेक्ट गरेको छु।
लाइक हो डान्स, अरू के हुन्छ र तिमीहरूकोमा?
अँ। अँ। सिङ्गिङ,
सिङ्गिङ अनि
बिट बक्सिङ, अनि
बिग बक्सिङ, बिट बक्सिङ,
अरू त के गर्छ र?
कविता सविता भन्छ कि पोएम सोएमहरू
खै मेबी।
हो र? तिमी नि केही लेखेको छैनौ? तिम्रो त थियो नि त,
मेरो स्पिच प्रिपेयर गर्नु छ मैले।
के को लागि हो?
मेरो खै त्यही best wishes program.
Welcome thank you भनेर हो।
अँ।
लेच पनि के हो त नि बेटा, सक्यो के हो? सबैलाई खोकी लाग्यो बिचरा है, केही छैन अरू? रेस्टमा छ छोरी, एक्जाम सक्यो, सो that ऊ रेस्टमा बसिरहेको छ। हाम्रो घर चाहिँ तरकारी पाक्दैछ, अब तरकारी पकाउनु जिम्मा मेरो, उठेर तरकारी पकाउने भन्ने डाइरेक्सन आयो। सो that अब म तरकारी पकाउँछु साथीहरू है।
तपाईँहरूको के कस्तो छ? अलिकति चिसो हराएको हो कि के हो बाबु?
अँ, चिसो हराएको छ, गर्मी सुरु भइसक्यो।
हो, अहिले गर्मी सुरु भयो, वाम वाम भयो है। पोखरामा अलिकति तातोपना सुरु भइसक्यो। तपाईँकोतिर के भइरहेछ होइन, फिडब्याक गर्नु होला। यहाँ पनि खास एकदम चिसो हुन्छ नि त, बाटो मुनि छ होइन, अन्डरग्राउन्डमा छ यहाँ कोठा चाहिँ साह्रै चिसो हुन्थ्यो क्या। अहिले अलिक न्यानै छ, त्यस्तो साह्रो होइन, खासै चिसो चाहिँ छैन होइन बाबु? तिमीले हिजो अलि तातो तातो भएछ कोठा भनेको होइन बाबु? त्यो जमिन त एकदम चिसो हुन्थ्यो नि त हाम्रो होइन। सो अहिले चाहिँ एकदमै सजिलो भएको छ तातो भएर। भिडियोहरू प्रमुख हेरेर सपोर्ट गरिदिनु होला साथीहरू है। फुल भिडियोहरू हेरेर साथ गर्नु होला भन्न चाहन्छु म। तपाईँहरूको पनि हामी फुल भिडियो हेरेर सपोर्ट गरिरहेको हुन्छौँ। So that keep supporting, keep hustling है साथीहरू। हामी टुगेदर जाने हो यो भन्न चाहेँ। ल मेरो अब भाँडा चाहिँ ट्याक्क बसालिसकेको छु होइन। तरकारीलाई चाहिँ मैले स्थान दिन्छु। सो that अब म एकछिन जोड्छु साथीहरू, खाना पकाउनु अगाडि तपाईँहरू जोडिराख्नु होला है। ल ट्याक्क साथीहरू सही पारिहालेँ मैले होइन। सो तरकारी मिठो बनाउनु पऱ्यो, एउटै सुप तातो तातो खानुपर्ने हुन्छ है साथीहरू। मजाको भएछ है साथीहरू। यो चाहिँ फाइनली चाहिँ रोस्ट हुँदैछ। सो यसलाई चाहिँ हामीले मिठो बनाएर खुवाउनु पर्ने हुन्छ अर्धाङ्गिनीलाई। हेलो बाबुजी, रेस्टमा छौ? हेलो, रेस्टमा छौ? के हो नि तर्सेको?
केही नै होइन।
बुढी चाहिँ तर्से जस्तो एक्टिङ गर्दैछ के गर्नु। फाइनली हेर्नुहोस् त है, सट्ट झकास बनाइसकेँ मैले होइन साथीहरू। मजाले चाहिँ ब्राउनी ब्राउनी बनाइसकेको छु साथीहरू। टक्क चट्ट झोल होइन, कौलीफ्लावर एकदमै अर्ग्यानिक ट्याक्क छोप्यो होइन। अर्ग्यानिक बनाएर खानुपर्ने हुन्छ साथीहरू, किनकि झोल हालेपछि टक्क आनन्द दालसाल पकाउनु पऱ्यो, एउटामा गडाक्क खाँदाखेरि मिठो हुन्छ। तपाईँले कस्तो प्र्याक्टिसेस गर्नुहुन्छ कमेन्ट्स गर्न पनि सक्नुहुन्छ। सादा सादा दाल पकाइन्न, बुढीलाई पनि झ्याउ लाग्छ होला बिचरा दाल बनाउन। सो that एउटा झोल खाइन्छ, राम्रो पनि हुन्छ होइन। दाल खाँदाखेरि साह्रै हेल्दी पनि हुन्न नि त, मोटाएर उडा भइरहेछ। सो that घर त यस्तो छ कि सानसुन्न छ, एउटा यहाँ छ, एउटा चाहिँ यस्तो चिसो अवस्थामा यस्तो अवस्था। यिनीहरूलाई खाना खाने हो,
यता आउनु न।
खाना खाँदै उस गर्ने हो कि के चाहिँ भयो?
आफू चाहिँ दिनभरि घुरेर हामीलाई चाहिँ अहिले एकैछिन 2 मिनट पल्टेको यस्तो छ भनेर देखाउँ।
होइन कि कस्तो होला, रेस्ट गरेछ भनेर पनि देखाउनु नपाउने कस्तो होला। सुतेँ नि म हिजो राति लाइभ बसेको थिएँ, सुतेँ अनि के भयो त नि, के ठुलो कुरै भएन। तिमी नै अहिले रेस्ट गरेको केही ठुलो कुरै भएन नि।
अँ हो,
अनि खाना खाने हो अब त्यसो भए अब।
अँ खाना खाने
ल यस्तै छ साथीहरू। श्रीमती बिचरा भर्खरै हो पल्टेको त, तैपनि अब ढेँडो बनाइदिनु पर्ने हुन्छ। उसले खाना नखाएको कति साग भयो? खाना नखाएको कति भयो र तिमीले? खाना खान्न, ढेँडो खान्छु भन्नलाई। सो that केही दिन भयो उसले ढेँडो प्र्याक्टिस गरिरहेछ। सो उसको प्र्याक्टिसलाई कन्टिन्यू गर्न दिने होला होइन। सो यसो ढेँडो बनाउँछु। हेर्नुहोस् खाना मैले पस्किसकेँ, बुढीलाई ढेँडो बनाइदिइसकेँ। श्रीमती बिचरा ढेँडो कति दिन भयो ढेँडो खाएको?
भयो। बेलुकी त अलिक थोरै खाने हो कि ढेँडो त पचाउनु सक्दैन कि, त्यही भएर।
कति थोरै हो त्यो, थोरै त थोरै खाने हो कि अरे, धेरै भयो यति नि।
अनि
ल फेरि गफ कडा गफ हाने त ल साथीहरू, अब हामी खाना खाने होला होइन। कतै गइएन, छुट्टी थियो कार्यालयको, सो आज घरै बसेँ है। सो अहिले केही सानो मोमेन्ट चाहिँ यसो तपाईँहरूलाई चाहिँ सेयर चाहिँ गरेँ मैले होइन। मेरो कन्टिन्यू चाहिँ गर्नुपर्ने हुन्छ आफ्नो भिडियो, सो that मैले सानो एक्टिभिटी चाहिँ मैले यहाँ यो भिडियोमा समावेश गरेँ। I hope यहाँले मन पराइदिनुहुन्छ भन्ने आशा लिएको छु। सम्पूर्ण साथीहरूलाई चाहिँ एकदमै लाइक, सेयर, कमेन्ट्स गर्न एकदमै नभुल्नु होला है। फुल भिडियो पनि हेरेर सपोर्ट गर्नु होला, हामी पनि तपाईँहरूलाई सपोर्ट गर्छौँ होइन। भन्दै भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथ वरपर ख्याल गर्नु होला। विशेष गरी ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल पानी एकदम ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै भोलि भेट्ने बाचाको साथ पोखरी लोकल केटो बिदा हुन चाहन्छ। बाबुजी, जय नेपाल।